As though the team that's going to win this whole competition is going to be the team that hangs on to their catches, because we've seen too many of these go down just of late. I know it's been a heavy schedule for all the teams.
Prakash Khadka, म धादिङदेखि आएको। अब सुदूरपश्चिमकै मान्छे, सुदूरपश्चिमलाई नै सपोर्ट गर्ने हो नि। आजको टिमलाई अब जितेर फर्स्ट नम्बरमा चाहिँ म फिनिस गरोस् भन्न चाहन्छु। अब त्यही हो, अब राम्रोसँग दिपेन्द्र सिंह ऐरीले आज 50 हानेको चाहिँ अब हेर्नु मन छ होइन। एनपिएल अब यो पहिलो सिजन अब राम्रै लागिरहेछ। अब पहिला हामी बाहिरको मात्रै लिगहरू यताउता हेरिन्थ्यो, अहिले आफैले चाहिँ यसरी हेर्न पाइरहेकोमा अब एकदमै खुसी छ। अब अर्को पालिदेखि अझ बढी व्यवस्थित र फेरि अरू ग्राउन्डहरूमा पनि चाहिँ हुन्छ भन्ने आश चाहिँ हामीले गरेका छौँ। एकदमै अव्यवस्थित छ यो धुलो धुवाँ। अब यहाँ मान्छेहरू अब धेरै अब सिट नपाएर पनि हो कि अब त्यो कोही अब यो फाइनल नभएर यो लिग चरणको म्याच भएर अब यहाँ बाहिरबाट हेर्न खोज्नु भयो होला। अब भित्र यो धुलो चाहिँ यो व्यवस्थित हुनुपर्ने हो। यो खास यो पसलहरू यो जताततै भयो, यो एउटा लाइनमा भइदिएपछि अझ राम्रो हुन्थ्यो कि आउने जाने मान्छेहरूको लागि। यो एकदम यो धुलो धुवाँ एकदमै भयो कि यता यो ग्राउन्ड बाहिर, जो चाहिँ अहिले राम्रो चाहिँ देखिरहेको छैन। फाइदा त अवश्य नै पुगिहाल्छ। अब जसरी अब हाम्रो खेलाडीहरू आइपिएल लिगहरूमा अब नबिकेको अवस्थामा अब त्यो किनेर ड्राफ्टमा राखिदिने, अब त्यहाँ गएर चाहिँ सेलेक्टै भए पनि अब उता गएर खेल्न पाउने अवस्था जुन थिएन, त्यो कारणले सेलेक्ट भएर पनि नेपाली खेलाडीलाई आइपिएलमा त्यति फाइदा थिएन, किनकि अब बाहिरको खेलाडीहरू हाबी भइहाल्छ है। त्यो कारणले गर्दाखेरि अब नेपाली लिगहरू भइराख्यो भने अब आफ्नो देशको खेलमा उहाँहरूले प्रदर्शन गर्न पाउनुहुन्छ, जस कारणले गर्दाखेरि अझ उहाँको खेलमा निखारता आउँछ र भविष्यमा हामीलाई अन्य पदकहरू बाहिर इन्टरनेसनलहरू गेमहरूमा पनि राम्रो हुन्छ।
बाहिर निस्किनु पर्दैन, बाहिर एक्लै आएको म।
यसलाई पनि अवश्य नै फाइदा हुन्छ, किनकि अब यो एनपिएलले गर्दाखेरि अब यो फ्रेन्चाइजीहरू बढेको छ है।
बाहिर आउनु त, बाहिर छ यार, पुरै लाइन छ।
बाहिरबाट अब आउने मान्छेहरू, अब विभिन्न खेलाडीहरू आइराख्नु भएको छ बाहिरबाट यहाँ खेल्न।
म त केही खाएको त छैन, आएर यसो जुस खान्छु भनेको त्यो पनि ल्याएको छैन।
उहाँले पनि यहाँको चाहिँ अब एकदम खेलाडीहरूको चाहिँ त्यो तारिफै गर्नुभएको छ, यहाँ आएर अब धेरै सम्भावना बोकेको छ नेपालले भनेर भन्ने कुरा गर्नुभएको छ, जसले गर्दा अब आउने दिनहरूमा अझ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
ल ल।
अमित यादव, म जनकपुर। आजको हेरेँ, राम्रै थियो। अब जित्नुपर्ने विराटनगर, तर राम्रै गर्यो काठमाडौँले। ए जनकपुरले त जित्छ नि सर, हामी त जनकपुरको सपोर्टर हो, हेर्न आएको सबै हो, तर जित्छ जित्छ, फाइनल जनकपुरकै हो। हामी जानकी मन्दिरको अगाडि ट्रफी झुन्ड्याउने नै हो।
अपेक्षा त राम्रो नै छ, राम्रो खेलोस्, हाम्रो नाक चाहिँ नकाटोस् भन्ने हो। उहाँ चाहिँ हाम्रो त टाइगर हो, टाइगर जसरी नै खेल्नुहोस् भन्छु म त। एनपिएलले चाहिँ समग्र खेलाडीहरूमा हुन्छ नि आफ्नो कला, आफ्नो
मतलब इम्प्रुभ भइरह, इम्प्रुभ पनि भइरह
उस इम्प्रुभ गर्नलाई उनीहरूलाई चाहिँ ल मैले पनि राम्रो खेल्छु भनेर दर्शकहरूलाई देखाउनलाई
त्यो भएको छ। अनि राष्ट्रिय टिममा नयाँ खेलाडीहरू पनि आउनुभएको छ, आफूलाई
आफ्नो कन्ट्रीलाई पनि फाइदा भएको छ। बिजनेसम्यानहरू बिजनेस पनि गरिराख्नु भएको छ यहाँ धेरैहरूले। मलाई लाग्छ यो अरू वर्षमा पनि राम्रै हुन्छ, राम्रै नै भइरहेको छ, यसले चाहिँ फाइदा नै पुगिरहेको छ जस्तो लाग्छ। अझै राम्रो गरौँ, खेलाडीहरूलाई अझै प्रोत्साहन गरिराखौँ हामीले, उहाँहरूलाई मोटिभेसन हामीले धेरै दिइराखौँ।
स्पेसल्ली पारस खड्कालाई धेरै धेरै।
हाम्रो अहिलेको रिसेन्ट हेरिरहँदाखेरि त सबै गेम जितेकै छ, एउटा हारेको अनलक्की भएर हो त्यो पनि होइन। सो आज पनि जितेर हाम्रो चाहिँ टेबल टपर भएर निस्किने चाहना छ सुदूरपश्चिमको। Let's see what the game does, त्यो त हामीलाई अब हेरेपछि थाहा हुन्छ है। धन्यवाद, पहिलो कुरो त क्यानलाई धन्यवाद हो होइन। हामी सबै दर्शकलाई यो पूर्वदेखि पश्चिमसम्मको दर्शकलाई चाहिँ एउटा खेलको माध्यमबाट यसले युनाइट गरेको छ। त्यस सँगसँगै अब पहिलो सिजनमा यत्तिको सक्सेस यो हामीलाई धेरै ठुलो सक्सेस हो होइन। विदेशी खेलाडीहरू आएको, हाम्रो नेपाली खेलाडीहरूले पनि राम्रो पर्फर्म गरेको। सो कमिङ सिजनहरूमा चाहिँ अब यो व्यवस्थापनलाई चाहिँ अझ तन्दुरुस्त, अझ स्ट्रङ बनाउँदै होइन। सो कमिङ सिजनहरूमा चाहिँ अझ एनपिएलको फेम चाहिँ अहिले जतिवटा देशमा पुगेको छ, जतिवटा ठाउँमा पुगेको छ, त्योभन्दा अझ बढी फैलिन्छ भन्ने हामीलाई आशा पनि छ र क्यानलाई त्यसको लागि बेस्ट विसेस पनि भन्न चाहन्छु।
हुन्छ नि, अभियसली हुन्छ। अब एउटा कस्तो भने अब यो आयोजना गरे बापत अब केही ट्याक्सहरू अब केही मार्फत अब कन्ट्रीहरूलाई आय आर्जन पनि हुन्छ र अब प्लस अब फोरेन प्लेयरहरू अब अस्ति शिखर धवन होइन, अब बेस क्याम्पतिर जानुभयो नि होइन, अब त्यो एउटा अब बाहिर फोरेनहरूको लागि अब त्यो एट्र्याक्सनको एउटा केन्द्रबिन्दु हुनसक्छ, पर्यटनको हिसाबले पनि हुन्छ, बिजनेसको हिसाबले पनि हुन्छ र नेपालमा नि क्रिकेट खेल्छन् भन्ने होइन, अब यो त वर्ल्ड वाइडमै थाहा भइसक्यो।
यो पोखराले खास चाहिँ भुर्तेललाई हेर्न आएको, कति दिनदेखि टाइम नपाएर वेट गर्दा गर्दा आज भुर्तेल भएर म मात्र हेर्न आएको। हजुर हजुर, अब उसको फ्यान हो, अब आफूलाई सपोर्ट गर्नै पर्छ, त्यो पर्सनल कुरै भएन। अब उसले हेरेको भए त्यो ठुलो कुरा भयो क्या। मलाई पसल न्यु रोडमा एकदम बिजी हुन्छु, आज कुशल भुर्तेल खेल्छ भनेर म काम साम सबै छोडेर आएको छु। जे होस्।
I hope आज बेस्ट गर्छ। नेपालको नाम थाहा पायो नि त वर्ल्ड वाइड, नेपालमा पनि एनपीएल भइरहेछ र त्यति सुविधा पनि छैन हामीसँग, तर पनि नेपालले एनपीएल गरायो। एनपीएल गराएपछि अब केटाहरू पनि अलिकति ऊ भयो कि उत्सव भयो कि हो नेपालमा एनपीएल भइरहेछ, खुसीको कुरा हो कि। नेपालमा मेरो लागि त नेपालमा सबभन्दा बिग थिङ त्यही हो। अब नेपालमा के के हुन्छ के के हुन्छ त्यसले त डेभलप गरेको छैन, यसले गर्दा डेभलप हुन्छ।
And again, really good over from Leask, who continues to bowl impressively in this tournament. 10 have been bowled.